हामीलाई डिप्रेसनमा पुर्याउने, हामीलाई ऋणको भारी बोकाउने, धर्म बेच्ने, आमा बेच्ने आज हुँदा हुँदै संसदमा वेश्यालय खोल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको एउटा भतुवा सांसदले बोलेको अवस्था हो। अब यिनीहरूले हुँदा हुँदै छोरी बेच्ने भए, आमा बेच्ने भए, वेश्यालय खोल्ने भए, विदेशले पत्याउन छोड्यो। केपी ओली नामको लम्फू र प्रचण्ड नामको हत्यारो जसले यस्तो अपशब्द बोलेको छ श्री 5 महाराज धिराजमाथि, जुन एउटा आरोप लगाएको छ त्यो पुष्टि भएन भने प्रचण्डको टाउको झोलामा जीउ खोलामा नेपाली नागरिकले बनाउने छन्। फेरि पनि अपिल गर्छु, फेरि पनि रिक्वेस्ट गर्छु, नमन गर्छु। र यो गणतन्त्रलाई समूल नष्ट गर्नको लागि, समूल नष्ट गर्नको लागि सम्पूर्ण देशमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकचोटि यो लडाइँमा सहभागी बनाऊ। तपाईँहरूको भौतिक शरीर आउन सक्छ भने आउनुहोस्। हाम्रो संयोजक भक्तपुरमा आज पनि घर घरमा चुले निम्तो दिएर गइराख्नु भएको छ। हामी पनि कुदिरहेका छौँ। सम्पूर्ण देशभक्त नागरिकहरू, सम्पूर्ण बुद्धिजीवीहरू, पत्रकारहरू, यो तस्कर बिचौलियाहरूले तपाईँका ठडिएका घरहरू ध्वस्त बनाए, तपाईँका घर जग्गा विहीन बनाए, तपाईँका छोरा छोरीहरू कन्सल्टेन्सीको नाममा, मेन पावरको नाममा बिक्री गरे, तपाईँका छोराछोरीले विदेशमा श्रम गरेर आएको पैसा माडेका हातमा गयो, पाडेका हातमा गएन, तस्करका हातमा गयो, गरिबका घरमा आएन। नमस्ते, म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउमा अभियानको सचिवालय सदस्य तथा ऋणी एसोसिएसनको केन्द्रीय संयोजक। अहिले हामी 2081 साल चैत 15 गतेको जनविद्रोहको असार 15 मा छौँ। हाम्रो यो लडाइँ लड्नलाई यो फ्रस्ट्रेसनमा परेका नेपाली नागरिकहरू, ब्याङ्क पीडित, लघुवित्त पीडित, व्यापारीहरू, उद्योगीहरू, ठेकदारहरू, महिलाहरू, दिदीबहिनीहरू, मजदुरहरू, यातायात कर्मीहरू सडकमा आउनको लागि हामी चुले निम्तो दिनलाई हिजो हामी स्याङ्जाको वालिङमा गयौँ। त्यस्तै गरेर तपाईँको पर्वतको कुसमा, आज पोखराको फेवातालबाट म पोखरामा बस्ने तमाम नेपाली दाजुभाइ, आमा बुवा दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, यो तस्कर बिचौलियाहरूले तपाईँका ठडिएका घरहरू ध्वस्त बनाए, तपाईँका घर जग्गा विहीन बनाए, तपाईँका छोरा छोरीहरू कन्सल्टेन्सीको नाममा, मेन पावरको नाममा बिक्री गरे, तपाईँका छोराछोरीले विदेशमा श्रम गरेर आएको पैसा माडेका हातमा गयो, पाडेका हातमा गएन, तस्करका हातमा गयो, गरिबका घरमा आएन। र यो गणतन्त्रलाई समूल नष्ट गर्नको लागि, समूल नष्ट गर्नको लागि सम्पूर्ण देशमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकचोटि यो लडाइँमा सहभागी बनाऊ। तपाईँहरूको भौतिक शरीर आउन सक्छ भने आउनुहोस्, आउन सक्नुहुन्न भने स्थानीय स्तरमा वडाध्यक्षलाई लखेट्नुहोस्, मेयरलाई लखेट्नुहोस्, सांसदलाई लखेट्नुहोस्, प्रदेश सांसदलाई लखेट्नुहोस्। यो तस्करहरूले हामीलाई बाँच्न दिएनन्। हामीलाई डिप्रेसनमा पुर्याउने, हामीलाई ऋणको भारी बोकाउने, धर्म बेच्ने, आमा बेच्ने आज हुँदा हुँदै संसदमा वेश्यालय खोल्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको एउटा भतुवा सांसदले बोलेको अवस्था हो। अब यिनीहरूले हुँदा हुँदै छोरी बेच्ने भए, आमा बेच्ने भए, वेश्यालय खोल्ने भए, विदेशले पत्याउन छोड्यो। हिजो मान्छे बेचे, मान्छेलाई अनागरिक बनाए, अब नेपाली जनतालाई राष्ट्र ब्याङ्कलाई प्रयोग गरेर ब्ल्याक लिस्ट बनाएर तपाईँहरूलाई त ब्ल्याक लिस्ट बनाए बनाए यो देशलाई ब्ल्याक लिस्टमा पारिसके। अन्तर्राष्ट्र हेर्ने दृष्टिकोण पनि गोर्खालीहरूको एउटा इतिहास बोकेको गरिमालाई चटक्कै यी नेताहरूले, यी लठुवा, यी धन्धुकारीहरूले, यी धुन्धुलीहरूले सर्वनाश गरेको हुनाले म फेरि पनि भन्न चाहन्छु, हाम्रो संयोजक भक्तपुरमा आज पनि घर घरमा चुले निम्तो दिएर गइराख्नु भएको छ। हामी पनि कुदिरहेका छौँ। सम्पूर्ण देशभक्त नागरिकहरू, सम्पूर्ण बुद्धिजीवीहरू, पत्रकारहरू, विदेशीको पैसा खाने क्रिस्चियनधारी लठुवाहरूलाई पनि पाप पखाल्नलाई यो महाकुम्भ मेलामा सहभागी हुन अपिल गर्छु। त्यस्तै गरेर तपाईँको हाम्रो संयोजकले भन्नुभएको छ, माधव नेपाल नामको राम्रै दुध चोर, दुधको साँची बिरालो जस्तो, त्यस्तै गरेर अर्को शेरबहादुर देउबा, अर्को केपी ओली नामको लम्फू र प्रचण्ड नामको हत्यारो जसले यस्तो अपशब्द बोलेको छ श्री 5 महाराज धिराजमाथि, जुन एउटा आरोप लगाएको छ त्यो पुष्टि भएन भने प्रचण्डको टाउको झोलामा जीउ खोलामा नेपाली नागरिकले बनाउने छन्। फेरि पनि अपिल गर्छु, फेरि पनि रिक्वेस्ट गर्छु, नमन गर्छु, तपाईँहरू सबै चैतको 15 गते काठमाडौँ कब्जा गर्ने, तस्कर लखेट्ने दिन सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले।
भ्रष्ट तस्कर नेताहरू, मैले यसो भने सबै नेता भनेको होइन, सुनिल शर्मा जस्ता मान्छे पनि नेपालमा छन्, तपाईँको चन्द्र भण्डारी जस्ता मान्छेहरू पनि नेपालमा नेता छन्। त्यसले गर्दा स्वच्छ छवि भएका नेतालाई साथमा लिँदै भ्रष्टलाई लखेट्नुहोस्, वडाध्यक्ष लखेट्नुहोस्, वार्ड सदस्य लख्नुहोस्। यो वडाध्यक्ष भन्ने खिच्चो यो गति साडा यस्तो रहेछ, यसले सहकारीसँग मिलेर एउटा घर बाटोको सिफारिस दिँदाखेरि 1.5 लाख रुपियाँ लिँदो रहेछ। ब्याङ्कसँग मिलेर घर जग्गाको बाटो सिफारिस, घर बाटो सिफारिसमा 5 लाख रुपियाँ पैसा लिएको भनेर ब्याङ्ककै म्यानेजरहरू, रिकभरीहरू पीडित भएर हामीसँग आएको अवस्था छ। त्यसले गर्दाखेरि देशैभरिका सबै वडाध्यक्षहरूलाई सम्पत्ति शुद्धिकरणमा हालौँ र सबै वडाध्यक्षहरूलाई लखेट्नलाई तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लखेट्नुहोस् र जो जो काठमाडौँ आउन सक्नुहुन्छ तपाईँहरू 13 गते या 14 गते सामान्य आफ्नो खर्च बोकेर ढिँडो रोटो के छ गोजीमा भएका तपाईँको सामान्य चामल सामल दाल साल गुन्द्रुक बोकेर यो तपाईँको महाअभियानमा, यो महाकुम्भमा आएर नुहाउने काम गर्नुहोस्, पवित्र बन्नुहुन्छ भन्दै मेरो छोटो क्लिप्स यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नागरिक।